अगाडि बढौँ हाम्रो न्युमेरिकल सिक्समा। यो न्युमेरिकल सिक्समा के दिएको छ त भन्दाखेरि एउटा क्यापासिटर छ which is initially energized with 2 volt, and अर्को छ हाम्रो inductor of 1 henry and resistor छ कति त 10 ओमको। यसमा कतै भोल्टेज सोर्स दिएको छैन, सबै प्यारललमा छ। यो क्यापासिटर, इन्डक्टर र रेजिस्टर अल are in के त प्यारलल। सो प्यारलल केसको कन्डिसनमा हामीले के युज गर्छौँ त केभिएल भन्दा पनि केसिएल हामीले अप्लाई गर्छौँ, त्यो हामीलाई सजिलो हुन्छ। क्वेसनले के भन्यो हेरौँ। For the given circuit find the expression for current through the inductor and voltage across it. यो इन्डक्टरमा भएको करेन्ट निकाल्नु पर्यो, that is IL निकाल्नु पर्यो, एन्ड भोल्टेज भन्नु भनेको भिएल फाइन्ड आउट गर्नुहोस् भनेको छ। कहाँ त टी ग्रेटर देन जिरोमा। अभियसली हाम्रो क्लासिकल मेथड अथवा डिरेक्ट सोल्युसनको क्वेसन भन्ने बित्तिकै के त हाम्रो कहाँबाट हुनुपर्छ त टी ग्रेटर देन जिरोमै हुनुपर्छ। So let's move to the solution. अब हामीले के गर्छौँ त इक्विभ्यालेन्ट सर्किट एट कहाँ त टी ग्रेटर देन जिरोबाट स्टार्ट गर्छौँ। टी ग्रेटर देन जिरोमा हेरौँ त स्विच के हुन्छ, टी इक्वल्स टु जिरोमा स्विच क्लोज हुन्छ भनेपछि टी ग्रेटर देन जिरोमा पनि स्विच के हुँदो रहेछ, क्लोज हुँदो रहेछ। सो स्विच is close. यहाँनिर हाम्रो के हुने भयो त तल इन्डक्टर हुने भयो एन्ड प्यारललमा यता के छ त हाम्रो रेजिस्टर छ। त्यस्तै यहाँनिर के छ त हाम्रो क्यापेसिटर छ। क्यापेसिटरलाई इनिसियल्ली इनर्जाइज गरेको छ कतिले, 2 भोल्टले। एन्ड क्यापेसिटेन्सको भ्यालु कति छ त 1 माइक्रोफ्याराड। माइक्रोफ्याराडमा हाम्रो काम गरिँदैन, हामीले फ्याराडमा कन्भर्ट गर्छौँ। That is 1 times 10 to the power minus 6 farad. यहाँसम्म ठिक छ। These all are in के त प्यारलल। ओके, प्यारलल हो भने यो सबैको के हुन्छ त भोल्टेज सेम हुने भयो। That is यो भी भोल्टेज भन्नु नै सिस्टमको भोल्टेज भने पनि त्यही हो, यो रेजिस्टरको भोल्टेज भने पनि त्यही हो, यो इन्डक्टरको भोल्टेज भने पनि त्यही हो, एन्ड क्यापेसिटरमाको भने पनि त्यही नै हो। ठिक छ। And remember T greater than जिरोको कुरामा यो 2 भोल्ट भनेको इनर्जाइज गर्नलाई मात्र हो है, फेरि यो त्यति कुरा चाहिँ बुझिराखौँ। ठिक छ। सिन्स यहाँनिर भोल्टेज सोर्स छैन एन्ड क्वेसनले पनि लुप करेन्ट असाइन गरेको छैन, सो हामी के गर्छौँ त केसिएलबाट स्टार्ट गर्छौँ। That means inductor थ्रुको करेन्टलाई हामी आइएल असाइन गरौँ, रेजिस्टर थ्रुको करेन्टलाई हामी आइआर असाइन गरौँ एन्ड क्यापेसिटर थ्रुको करेन्टलाई आइसी असाइन गरौँ। ठिक छ। सो यो नोडबाट हेर्दाखेरि total incoming current equals to के हुने भयो, total outgoing current according to our KCL. Next step भनेको अप्लाई केसिएल। यहाँ नोड तपाईँले लेख्न सक्नुहुन्छ, यसलाई नोड ए भनेर लेखे पनि भयो, नलेखे पनि भयो, हामीले नलेखे पनि जान्छ। अप्लाई केसिएल फर कहाँ त हामी टी ग्रेटर देन जिरोमा। टोटल यो नोडमा इन्कमिङ करेन्ट कति छ, जिरो छ, एन्ड आउटगोइङ करेन्ट के छ त आइसी, आइएल, आइआर तिनैवटा के छ त आउटगोइङ छ। सो हाम्रो के हुने भयो IC plus IL plus IR equals to कति हुने भयो zero. This is suppose our equation A. यहाँसम्म ठिक छ। अब हाम्रो फर्मुला राख्ने, भ्यालु पुट गर्ने एन्ड एन्सर निकाल्ने। ल, फर्मुला अप्लाई गर्दाखेरि आइसी भन्नु भनेको के हुन्छ त सी डिभी बाई डिटी भोल्टेजको टर्ममा लेख्छौँ। त्यस्तै आइएल भन्नु भनेको के हो त हाम्रो 1 बाई एल, एलको भ्यालु कति छ त हाम्रो, ल अहिलेलाई 1 बाई एलै लेखौँ, that is integration V dt हुन्छ। एन्ड हाम्रो आइआर भन्नु भनेको के हो त voltage divided by resistance equals to कति हुन जान्छ जिरो। अब यसलाई अप्लाई गरेर यहाँनिर सी, एल र आरको भ्यालु पुट गरौँ। हेन्स हामीले कति भेट्छौँ त क्यापेसिटेन्सको भ्यालु छ 10 to the power minus 6 dV by dt plus inductor भनेको 1 बाई 1 हेनरीको इन्डक्टर छ हामीसँग, क्वेसनले दिएको छ 1 henry and 10 ohm, right? Here is 1 henry, रेजिस्टेन्सको value छ 10 ohm. So 1 by 1 integration V dt plus V by R भनेको कति त 10 इक्वल्स टु 0 हुने भयो। अन फर्दर सोल्भिङ हामी के गर्छौँ त अब यसलाई अगाडि पछाडि एरेन्ज गरौँ। सो हाम्रो भ्यालु कति आउँछ त 10 power minus 6 as it is रहन्छ भन्नाले डिभी बाई डिटी। त्यस्तै मैले अब यो रेजिस्टेन्सको भ्यालुलाई अगाडि राख्छु एन्ड इन्डक्टरको भ्यालुलाई पछाडि राख्छु, किनभने नेक्स्ट टाइम हामीले इन्टिग्रेट गर्दाखेरि यो पार्टमा हराएर जान्छ, यसमा डेरिभेसन पार्ट इन्ट्रोड्युस हुन्छ नि त।
सो त्यही भएर अगाडि लिएर आएँ। त्यो भन्नु भनेको मेरो कति हुन्छ त? प्लस भी बाई 10 हुन्छ एन्ड 1 बाई 1 भन्नु भनेको 1, that is integration v dt, and this is के त? इक्वेसन 1। यहाँनिर 1 बाई 1 लेखे पनि भयो, नलेखे पनि भयो है। यति भइसकेपछि अब इन्टिग्रेसन पार्ट हटाउनलाई हामीले गर्नुपर्ने नेक्स्ट काम के हो त? Differentiating equation 1 with respect to time. हामीले के भेट्छौँ त? 10 to the power minus 6, यसको सेकेन्ड डेरिभेटिभ भन्नाले d square v by dt square plus 1 by 10 times भीको first derivative, that is dv by dt, plus अनि हाम्रो यो इन्टिग्रेसन भिडिटीलाई डेरिभेटिभ गऱ्यो भने के हुने हो त? जस्ट भी मात्र रहन्छ, that is. अनि राइट साइडमा कति छ त हाम्रो? जिरो छँदैछ, जिरोको डेरिभेटिभ is zero. यहाँ माथिको इक्वेसनमा हामीले इक्वल्स टु जिरो लेख्न छुटाएछौँ, equals to 0. This is our equation 1. यहाँसम्म ठिक छ। अब यति भइसकेपछि अब हामीलाई चेक गरौँ हामीले क्या यहाँ भीको टर्ममा छ, यहाँ पनि भी छ, यहाँ पनि भी छ भनेपछि हामीले यो सबैलाई एउटै भेरिएबलको टर्ममा डिफ्रेन्सियल इक्वेसनमा लेख्न सक्छौँ। अब एउटै भेरिएबलको डिफ्रेन्सियल इक्वेसन निकाल्दाखेरि के छ त? यहाँनिर 10 पावर माइनस 6 जुन छ नि, त्यसलाई हामीले कति बनाउनु पर्छ त? 1 बनाउनु पर्यो। So multiplying both side by 10 power 6ले multiply गऱ्यो भने यो अगाडिको कोएफिसिएन्ट कति हुन जान्छ त? 1 हुन जान्छ। So multiplying by 10 power 6 we get d square v by dt square plus यहाँनिर के हुन्छ? 10 पावर 6 बाई 10, त्यो 10 पावर 6 बाई 10लाई हामीले केले रिप्लेस गर्न सक्छौँ? 10 power 5. So 10 power 5 dv by dt plus 10 power 6 v equals to के हुने भयो? 0. Let's suppose this is equation 2. यो इक्वेसन 2 नै हाम्रो के हो त? इक्वेसन 2 is के त? Second order homogeneous differential equation. ठिक छ। हामीले थ्योरी पार्ट पढ्दाखेरि के भनेको थियौँ भन्दाखेरि दुईवटा इनर्जी स्टोरिङ एलिमेन्ट सर्किटमा आयो भने त्यसले सेकेन्ड अर्डर दिन्छ एन्ड if हाम्रो एक्साइटेसन चाहिँ डिसी छ भने त्यसले होमोजिनियस इक्वेसन दिन्छ भनेर भनेको थियौँ, राइट? यहाँनिर चेक गरौँ त, एउटा इनर्जी स्टोरिङ एलिमेन्ट क्यापेसिटर, अर्को इनर्जी स्टोरिङ एलिमेन्ट इन्डक्टर छ। सो दुईवटा इनर्जी स्टोरिङ एलिमेन्ट आयो भनेपछि सेकेन्ड अर्डर त्यसले दियो एन्ड यहाँनिर अब एक्साइटेसन केले दिएको छ त? डिसी एक्साइटेसन दिएको छ। डिसी एक्साइटेसनले हामीलाई के दियो त? Homogeneous differential equation. Okay, यो पार्ट हाम्रो अप्लाई भयो यहाँसम्म। अब आइसकेपछि यो इक्वेसन 2 को हामीले के त सोलुसन निकाल्नु पर्यो। अब सेकेन्ड अर्डर होमोजिनियस डिफरेन्सियल इक्वेसनको सोलुसन निकाल्नलाई हामीले के गर्नुपर्छ त? एक्सिलरी इक्वेसन युज गर्नुपर्छ हो। भन्नाले अब auxiliary equation of equation 2 B के हुने भयो? एस स्क्वायर प्लस कोएफिसिएन्ट कति छ? 10 पावर 5 र 10 पावर 6 भन्नाले 10 s square plus 10 power 5 s plus 10 power 6 equals to कति हुने भयो? 0 हुनु पर्यो। अब यसलाई फर्दर हामी सल्भ गरेर रुट्स निकाल्छौँ एस वान र एस टूको भ्यालु। ओके, अब यसको लागि तपाईँले minus b plus minus root under b square plus 4 ac by twice a गरेर निकाले पनि हुन्छ अथवा you can use calculator and directly put the values. We are going to use calculator here. Let me select the calculator. अब हाम्रो इक्वेसनमा जान दिनुस्। इक्वेसनमा थर्ड टाइपमा छ हाम्रो x square plus bx plus सीको टाइपमा। Let me put the coefficients 1, then 10 to the power 5 and अर्को छ हाम्रो 10 to the power 6. So on solving this x वानको भ्यालु हामीले कति भेट्यौँ त? एक्स वान भन्नु र एस वान भन्नु हाम्रो यहाँ सेम है। कति आयो त हाम्रो? -10.001002 something यसरी आइरहेको छ। अब यति भ्यालु ठुलो भ्यालु राख्यो भने हामीलाई क्यालकुलेट गर्न गाह्रो हुन्छ। सो हामी राउन्ड अप गरेर जस्ट यसलाई 10 मात्र लेख्छौँ। कति लेख्छौँ? 10 लेख्छौँ। एस वानको भ्यालु 10 आयो। त्यस्तै फर्दर अगाडि बढेपछि एस टूको भ्यालु हामीले कति भेट्छौँ? 99,989.99। So त्यसलाई फर्दर राउन्ड अप गऱ्यो भने 99,990 भनेर लेख्छौँ हामीले। ठिक छ यहाँसम्म।
अब S1 र S2 find out भइसकेपछि अब हामी कम्प्लिट सोलुसनमा जान्छौँ। The solution of equation 2 is given by के हुने भयो त? अब v को टर्ममा इक्वेसन छ भने v equals to दुईटा डिस्टिङ्ग्विस रुट्स आयो भने हाम्रो सोलुसन के हुन्छ? K1 e power S1t plus K2 e power S2t। S1 र S2 को भ्यालु पुट गरौँ। K1 exponential minus 10t plus K2 exponential minus 490t। यो के भयो त? हाम्रो v को रिलेसन भयो। Suppose this is our equation 3। यहाँसम्म कुरो बुझिन्छ। अब यो इक्वेसन 3 हाम्रो के कम्प्लिट सोलुसन हो त इक्वेसन 2 को अथवा हाम्रो डिफरेन्सियल इक्वेसनको? यस हो। हो भने अब हाम्रो नेक्स्ट काम के रहन्छ त? इनिसियल कन्डिसन युज गरेर के वान र के टूको भ्यालु निकाल्ने। That is put t equals to 0 plus in equation 3। अब इक्वेसन 3मा t equals to 0 plus राख्यो भने यहाँनिर यो टीको ठाउँमा 0 हुन्छ, यो टीको ठाउँमा 0 हुन्छ भन्नाले this exponential part becomes 1, this exponential part becomes के त? 1। सो हामीले अब के लेख्न सक्छौँ त? भी इक्वल्स टु त्यहाँबाट के आउने भयो त? K1 plus K2 मात्र रहने भयो नि। V 0 plus equals to के हुने भयो? K1 plus K2। This is our के त? इक्वेसन 4। अब हामीले के निकाल्नु पर्ने भयो? भी जिरो प्लस निकाल्नु पर्यो। के युज गरेर? इनिसियल कन्डिसन युज गरेर। अब अगाडि बढौँ। क्वेसनले के भनेको छ त भन्दाखेरि क्यापासिटरको एक्साइटेसन अलरेडी भी जिरो माइनस भनेको कति दिइसकेको छ? 2 भोल्ट दिएको छ। अनि इन्डक्टरको हामीले के हेर्छौँ त? करेन्ट हेर्छौँ। हामी अब यो पार्टमा, यो क्वेसनमा सर्किट नबनाइकन डाइरेक्टली लेख्न ट्राई गर्छौँ है त। हुन त सर्किट बनाएर गरे पनि उयो, अब चाहिँ हामी बिस्तारै डाइरेक्टली लेख्न पनि सक्छौँ है। So by observation at t equals to 0 minus, इन्डक्टरको हामीले के हेर्छौँ? करेन्ट हेर्छौँ, that is I zero minus, and क्यापेसिटरको के हेर्छौँ त? भोल्टेज हेर्छौँ, that is VC zero minus. ठिक छ। Okay, let's analyze at t equals to 0 minus। T equals to 0 माइनसमा यो स्विच के हुन्छ त? ओपन हुन्छ। ओपन हुन्छ भने इन्डक्टरमा करेन्ट फ्लो हुन्छ त? यताबाट त हुँदैन। यो लुपबाट हेऱ्यो भने पनि यहाँ पनि भोल्टेज सोर्स छैन। भोल्टेज सोर्स छैन भने त्यहाँनिर पनि हाम्रो के त? करेन्ट फ्लो हुने चान्सै भएन। So current flowing through inductor at t equals to 0 minus भनेको कति रहेछ? 0 रहेछ। हामीले यहाँ कति लेख्न मिल्यो? आइएल जिरो माइनस भनेको 0। अब क्यापासिटरको पार्टमा हेरौँ। क्यापासिटरमा के छ त? T equals to 0 minus भएको केसमा करेन्ट नआए पनि अलरेडी क्यापासिटेन्समा कति त? 2 भोल्टको एक्साइटेसन छ भन्नु भनेको हाम्रो भिसी जिरो माइनस भनेको कति हो त? 2 भोल्ट हो एकर्डिङ टु क्वेसन। योसँग बुझिन्छ। अब यति भइसकेपछि हामीले के युज गर्छौँ त? Continuity relation. So from continuity relation of capacitor and inductor respectively, हामीले क्यापेसिटरको कन्टिन्युटी रिलेसन भनेको के हो त? VC zero plus equals to VC zero minus हुन्छ, that is कति रहेछ? 2 भोल्ट। एन्ड इन्डक्टरको के हो त? IL zero plus equals to IL zero minus equals to कति छ त? 0। Let's name these equations as equation 5 and equation 6। यहाँसम्म क्लियर? अब यति भइसकेपछि अब हामीले यो जुन भिसी जिरो प्लसको भ्यालु छ त्यसलाई लगेर इक्वेसन 4मा पुट गरौँ भन्नाले from equation 4 and 5, from equations 4 and 5 हामीले K1 plus K2 equals to कति भेटायौँ त? 2 भेटायौँ। Let's name this equation as equation 6। यो के हो त? हाम्रो साइमल्टेनियस लिनियर इक्वेसन हो। लिनियर इक्वेसन जहाँ के त? दुईवटा अननोन भेरिएबल्स छन्, दुईवटा अननोन भेरिएबल्स छन् भन्नाले नेक्स्ट हामीले यस्तै के वान के टूकै टर्ममा अर्को लिनियर इक्वेसन निकाल्न सक्यौँ भने त्यो दुईवटा इक्वेसन युज गरेर, यो इक्वेसन 6 र त्यो आउने अर्को इक्वेसन युज गरेर हामीले के वान र के टूलाई फाइन्ड आउट गर्न सक्छौँ। सो त्यसकै खोजीमा अगाडि अब हामी निस्क्यौँ। त्यसको लागि हामी के वान र के टू भएको इक्वेसन कहाँ छ त्यो खोज्दै हिँडौँ है।
अब के वान र के टू भएको इक्वेसन भनेको यो भी बाहेक अर्को इक्वेसन फेरि छैन इनिसियल्ली। सो हामी यही इक्वेसनलाई त युज गर्ने डाइरेक्टली। अब भी जिरो प्लस राखेर त एउटा इक्वेसन निकालिसक्यौँ, अर्को पार्ट के होला त? यसकै डेरिभेटिभले देला। के देला त? यसकै डेरिभेटिभले देला। सो नेक्स्ट पार्ट भनेको हाम्रो के हुने भयो त? Differentiating equation 3 with respect to कति त? टाइम। We get, अब थर्ड इक्वेसन थर्डलाई डेरिभेटिभ गर्यो भने यहाँ के वान एक्सपोनेन्सियलसँग मल्टिप्लाई छ कोएफिसिएन्ट मात्र, यहाँ पनि के त के टू मात्रै छ अनि एक्सपोनेन्सियल फङ्सन ई मात्र छ। भनेपछि सरासर हामी डेरिभेटिभ गर्दा के भेट्छौँ त? Derivative of v with respect to time equals to k1 as it is छ, एक्सपोनेन्सियलको एज it is नै हुन्छ, that is minus 10 t function, and पावरको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ, that is minus 10। ठिक छ। त्यस्तै पछाडि पनि k2 as it is, exponential 490 t as it is रहने भयो एन्ड पावरको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्छ, that is 490। ठिक छ। यो हाम्रो के हुने भयो त? अर्को equation, suppose this is our equation 8 भयो। ठिक छ। यति भइसकेपछि अब यसैमा हामीले के गर्छौँ त? Put t equals to 0 plus, t equals to 0 plus in equation 8 भन्नुहोस् नभन्नुहोस् बुझ्नै हालिन्छ। सो यसले के दिने भयो त? Dv 0 plus with respect to dt गऱ्यो भने माइनस 10 के वान त कोएफिसिएन्ट हुने एज it is रहन्छ, यो टीको ठाउँमा 0 पुट गर्ने बित्तिकै त्यो एक्सपोनेन्सियल पार्ट हाम्रो हराएर जान्छ। सिमिलरली यता 490 के टू मात्र रहने भयो। Let's suppose this is our equation 9। अब डिभी जिरो प्लस बाई डिटीको भ्यालु हामीलाई थाहा छ त? छैन। भनेपछि यसको भ्यालु हामीले निकाल्नु पर्यो। अब यो निकाल्नको लागि हाम्रो हिरो इक्वेसन भन्नाले इक्वेसन इनिसियलमा भएको 1, let's see equation 1ले के भन्दै थियो। हाम्रो इक्वेसन 1ले दिएको थियो, जस्ट हाम्रो फर्मुला पुट गरेर भ्यालु राखेको थियो नि। यसमा यो पार्ट भन्नु भनेको के हो त? आइसी हो। यो पार्ट भन्नु भनेको के हो त? आइआर हो। एन्ड this part भन्नु भनेको के हो त? आइएल हो। यसैमा हामीले put t equals to 0 plus भनेपछि के हुने हो त? IC 0 plus, IR 0 plus and IL 0 plus। IC 0 प्लसको ठाउँबाट हामीले यहाँ के भेट्छौँ? भिआर जिरो प्लस। त्यस्तै यहाँनिर के भेट्छौँ? भी जिरो प्लस। बट यहाँ इन्टिग्रेसनवाला जुन पार्ट हुन्छ त्यसलाई हामीले as it is IL 0 plus नै पुट गर्छौँ। ठिक छ। भन्नाले इन्डक्टरको बेलामा इन्टिग्रेसन आएको छ भने आइएल जिरो प्लस राख्छौँ। त्यस्तै केभिएल युज गर्दाखेरि हाम्रो क्यापेसिटरको ठाउँमा आउँछ, त्यो क्यापेसिटरमा फेरि हामीले डाइरेक्ट बिसी जिरो प्लस नै राख्छौँ नि, किनभने हाम्रो क्यापेसिटरको भोल्टेज भनेको के हुन्छ त? इन्टिग्रेसन अफ आइडिटी हुन जान्छ नि। सो यो कुरा चाहिँ सम्झिराख्ने। ल अब ढिला नगरी यो भर्खर भनेको कुरा पुट गर्न जाउँ। Put t equals to 0 plus in equation 1। त्यहाँबाट हामीले के भेट्ने भयो त? 10 to the power minus 6 dv 0 plus by dt plus v 0 plus by 10 plus इन्डक्टरको integration part छ, त्यही भएर त्यसलाई हामीले करेन्टकै टर्ममा लेख्छौँ IL 0 plus equals to 0। Let's name this equation as equation 10 सम्म हामी पुगेको, यस इक्वेसन 10। अब यति भइसकेपछि यहाँबाट हामीले भी जिरो प्लसको भ्यालु हामीलाई थाहा छ, I zero प्लसको भ्यालु थाहा छ, तिनीहरू पुट गरेर हामीले dv zero plus by dt निकाल्न सक्छौँ होला। भन्नाले that is 10 to the power minus 6 dv zero plus by dt plus V zero plus भनेको हामीलाई थाहा छ 2 by 10 plus I zero plus भनेको हामीलाई थाहा छ 0, that is 0 equals to 0। अब योभन्दा अगाडि फर्दर सल्युसन निकाल्छौँ। 10 power minus 6 dv zero plus by dt equals to minus 2 by 10 हुन्छ। So on further solving dv zero plus by dt भनेको हामीले कति भेट्छौँ त? Minus 2 times 10 to the power 5, किनभने 10 to the power minus 6 यहाँ गयो भने के हुन्छ त? Into 10 to the power 6 भएर जान्छ। सो अन सल्भिङ that हामीले कति भेट्दो रहेछौँ त? Minus 2 times 10 to the power 5। अब डिभी जिरो प्लसको भ्यालु हामीले भेटिसक्यौँ। Let's name this equation as equation 11। अब यो इक्वेसन 11को भ्यालु भन्नाले डिभी जिरो प्लस बाई डिटीको भ्यालु लगेर हामीले यो इक्वेसन 9मा लगेर पुट गरौँ। भन्नाले next step from equations 9 and 11। त्यहाँबाट हामीले कति भेट्छौँ त? Minus 10 K1 minus 490 K2 equals to कति लेख्न पायौँ त? Minus 2 into 10 to the power 5। So on further solving, यहाँबाट हामी माइनस 10 कमन लियौँ भने K1 plus 49 K2 equals to minus 2 times 10 to the power 5। त्यसले हामीलाई दिन्छ K1 plus 49 K2 equals to 2 into 10 to the power 4। Let's name this equation as equation 12 पुगेको थियो क्यारे, 12। ओके, भर्खरै अगाडि हामीले K1 र K2 को एउटा रिलेसन निकालिसकेका छौँ, that is K1 plus K2 equals to 2, एउटा साइमल्टेनियस लिनियर इक्वेसन। त्यस्तै भर्खर फेरि हामीले निकाल्यौँ K1 plus 49 K2 equals to 2 into 10 to the power 4। भन्नाले यो इक्वेसन 12 र हाम्रो इक्वेसन 6 युज गरेर हामीले K1 र K2 को भ्यालु निकाल्न सक्छौँ होला। भन्नाले अब next, on solving equations 6 and 12, यहाँबाट हामीले K1 र K2 को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। सो सल्भ गर्नको लागि आइदर तपाईँले रिप्लेसमेन्ट मेथड युज गरे पनि हुन्छ अर हामी क्यालकुलेट युज गर्छौँ यहाँनिर, ठिक छ। Let's select calculator and let me select the equation mode 3, sorry 5 मा छ एन्ड हाम्रो इक्वेसनको टाइप फर्स्ट इक्वेसन टाइप जस्तो छ। अब K1 K2 को कोएफिसिएन्ट यहाँनिर हेरौँ, 1 1 and constant is 2, so 1 equals to 1 equals to 2। त्यस्तै हाम्रो इक्वेसन 12 बाट हामीले भेट्छौँ 1 4 9 र 2 into 10 to the power 4, 1 4 9 र 2 into 10 to the power 4। So on solving this हामीले भेट्छौँ K1 को value minus 2.004 into 10 power minus 4, हामी डेसिमल नेग्लेक्ट गर्छौँ, that is minus 2 into 10 to the power minus 4। Also K2 को भ्यालु हामीले भेट्छौँ 2.000 something, decimal हामीले नेग्लेक्ट गर्छौँ, that is 2.000 अथवा 2 मात्र भने पनि हुन्छ, ठिक छ। यहाँसम्म कुरो क्लियर छ? अथवा ल लेख्नु नै छ भने 2.002 सम्म चाहिँ हामीले लेख्न सक्छौँ है। यसलाई सुरु सुरुमा भएको चाहिँ इग्नोर गर्ने, लास्ट लास्टतिर आउन लागेको भ्यालुहरूलाई चाहिँ राख्दा पनि खासै फरक चाहिँ पर्दैन है। सुरुमै राखियो भने अझ कम्प्लेक्स हुन जान्छ, त्यति मात्रै हो। अब हाम्रो अल्टिमेटली K1 र K2 पनि अननोन कोएफिसिएन्ट निस्कियो भन्नाले हामी अब V को रिलेसनमा पुगौँ। V को रिलेसनले हामीलाई के भन्दै थियो? K1 unknown दिएको थियो, K2 unknown दिएको थियो, यो दुइटै पार्ट हामीले निकालिसक्यौँ। सो इक्वेसन 3 मा अब K1 र K2 को रिलेसन राख्यौँ भने हामीले भोल्टेज V को रिलेसन फाइन्ड आउट गर्न सक्छौँ। भन्नाले फ्रम इक्वेसन 3 भनौँ, फ्रम इक्वेसन 3, इक्वेसन 3 ले अब V को ठाउँमा हामीलाई के दिने भयो? K को रिलेसन राखौँ। K1 को रिलेसन जस्ट हामीले कति निकाल्यौँ त? Minus 2 into 10 to the power minus 4 times हाम्रो exponential part minus e power 10t, ठिक छ। त्यस्तै K2 को भ्यालु भन्नु भनेको कति निकाल्यौँ त हामीले? Plus 2.0002 and exponential part भनेको एक्सपोनेन्सियल माइनस 490t, ठिक छ। This is our required relation of voltage across inductor. होइन भने एकचोटि सर्किटमा गएर भेरिफाई गरौँ। हाम्रो यो भोल्टेज एक्रस इन्डक्टर निकाल्नुहोस् भनेको थियो, प्यारलमा छ एन्ड यो यहाँनिर निकालेको भोल्टेज नै हाम्रो के हो त? भोल्टेज एक्रस इन्डक्टर हो, हो कि होइन? ल यतिसम्म त कुरो बुझिन्छ। भन्नाले that is यसैलाई हामीले भोल्टेज एक्रस इन्डक्टर भनेर लेखे पनि भयो अथवा यतिमै छोडे पनि भयो। अब भोल्टेजको पार्ट त सकियो, अब निकाल्नु पर्यो के त? करेन्ट निकाल्नु पर्यो। भनेपछि अब यसैलाई बिएल लेखे पनि ठिक छ है। अब टु फाइन्ड के त? आइएल। आइएल निकाल्नको लागि फेरि हाम्रो अर्को दादा इक्वेसन, इक्वेसन ए, सबसे इनिसियल इक्वेसन थियो नि हाम्रो इक्वेसन ए, यो युज गर्छौँ हामी। ल अब इक्वेसन एबाट जाउँ। इक्वेसन एबाट ए फ्रम इक्वेसन ए। इक्वेसन ए ले के भन्दै थियो? Current at capacitor plus current at inductor plus current at resistor equals to 0। यहाँबाट करेन्ट एट इन्डक्टर भन्नु भनेको minus IC minus IR। Okay, minus IC भन्नु भनेको करेन्ट एट क्यापेसिटर भन्नु भनेको के थाहा छ हामीलाई? C times dV by dt। त्यस्तै करेन्ट एट रेजिस्टर भनेको कति थाहा छ त हामीलाई? भी बाई are. अब यही रिलेसन युज गरौँ एन्ड भ्यालु फाइन्ड आउट गरौँ। के थियो अरे? IL equals to minus derivative of voltage। अब भोल्टेजको रिलेसन भर्खर हामीले अगाडि निकाल्यौँ कति त, हुनाले यो होल इक्वेसन लेख्नु पर्यो, ठिक छ। So let me write minus 2 into 10 to the power minus 4 exponential minus 10t plus 2.0002 exponential minus 490t। यो डेरिभेसन पार्ट भयो क्यापेसिटरको, सरी यहाँनिर हाम्रो IL equals to minus C भन्नु भनेको क्यापेसिटेन्स कति छ त हामीसँग? 10 to the power minus 6 farad छ एन्ड बल्ल डेरिभेटिभ। त्यसपछि रेजिस्टरको पालो, रेजिस्टरको पालो भनेको के त? भी बाई are. अब आरको भ्यालु हामी लेख्छौँ 10 एन्ड बीको पार्ट कति त? As it is minus 2 into 10 to the power minus 4 exponential minus 10t plus 2.0002 exponential minus 490t। यहाँसम्म ठिक छ। अब फर्दर के गर्नु पर्यो त्यो? यहाँनिर डेरिभेटिभ निकाल्नु पर्यो। So we get minus 10 to the power minus 6। अब डेरिभेटिभले के दिन्छ? Into 10 power 4 as it is छँदैछ, एक्सपोनेन्सियलको एज it is function आउने भयो एन्ड के त पावरको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्छ। त्यस्तै 2.0002 times exponential minus 490t as it is रहन्छ अनि यो के त माइनस 490ले अगाडि मल्टिप्लाई गर्न जान्छ। That's it. त्यसपछि पछाडिको पार्ट त हाम्रो एज it is छँदैछ कति? Minus 1 by 10 minus 2 into 10 to the power minus 4 exponential minus 10t plus 2.0002 exponential 490t। यहाँसम्म ठिक छ, राइट? अब यति भइसकेपछि अब हामी कोएफिसिएन्टहरू कमन लिन खोजौँ। यो exponential minus 10t, exponential minus 10t को कोएफिसिएन्टहरूलाई हामी अपरेट गरौँ है त। भन्नाले यहाँबाट कमन आउने भयो कति? सिधै क्यालकुलेटरमै हामी फिट गरौँ है त, किन लेखिराख्नु, किन झन्झट गरिराख्नु। हामीले कति भेट्छौँ त? Minus 10 to the power minus 6, 10 to the power minus 6 multiplies with minus 2 into 10 to the power कति त हाम्रो minus 4, again multiplies with हाम्रो कति त माइनस 10, माइनस 10। यो यति पार्ट भयो। त्यसपछि बाँकी रहेको भनेको पछाडिको पार्टबाट आउँछ कति त minus 1 by 10, 1 by 10 अनि ब्राकेटमा कति त minus 2 into 10 to the power minus 4। So on solving we get 1.9998 into 10 power minus 5। कति भेट्दो रहेछौँ? 1.9998 into 10 to the power minus 5। त्योसँग एक्सपोनेन्सियल कुन आयो त? माइनस 10t आयो, ठिक छ। यति भइसकेपछि अब हाम्रो फर्दर सेकेन्ड एक्सपोनेन्सियल पार्टको हेरौँ। सेकेन्ड एक्सपोनेन्सियल पार्टमा के आउँछ त? यो minus 10 power minus 6 goes on multiplying with this two coefficient and त्यसपछि त्यो जोडिन जान्छ, यसको प्रोडक्टमा जोडिन जान्छ, ठिक छ। So let's put the values. यसले हामीलाई कति दिन्छ त भन्दा, let me select calculator. अगाडिबाट हाम्रो कति छ? Minus 10 to the power minus 6 into 2.0002 again multiplies with minus 99990। त्यसपछि हाम्रो कति आउँछ त सेकेन्ड पार्टबाट? Minus 1 by 10 which multiplies with कति थियो त? 2.0002। कति त? 2.0002। So we get minus 2.0002, कति? Minus 2.0002 exponential part भनेको कति त? 490 टी। यो चाहिँ हाम्रो के हुने भयो त? Relation of current through inductor IL। यतिसम्म कुरो बुझिन्छ?
यति नै हो हाम्रो रिक्वायर्ड एन्सर, ठिक छ। And remember, calculator part, calculation part आफैले आफ्नै क्यालकुलेटरमा गर्नु होला है। सरासर अन्धाधुन सार्ने काम चाहिँ नगर्नु होला, नत्र भने एक्जाममा धोका पाइन्छ, राम्रैसँग धोका पाइन्छ है। ल, this is it for numerical 6।